हामीले जीवनमा जति बढी भौतिक सफलता प्राप्त गर्दै गएका छौँ, त्यति हाम्रो आन्तरिक शान्ति गुमाउँदै गइरहेका छौँ। दिन रात मेहनत गरेर जति बढी सफलताको नजिक पुग्छौँ, हामी हाम्रा आफन्त एवं प्रियजनहरूबाट टाढा हुन परिरहेको छ। के हामीले खोजिरहेको शान्ति अनि समृद्धि यही हो त? के यसैका लागि हो हामीले गरिरहेको भागदौड? किन एउटा कुरा प्राप्त गरिरहँदा अर्को कुरालाई गुमाउनु परिरहेको हुन्छ? पक्कै पनि यहाँ कहीँ न कहीँ गल्ती त अवश्य नै भएको छ र त यस्तो भोग्नु परिरहेको छ। आउनुहोस्, हामी हाम्रो गल्तीलाई खोज्ने प्रयास गरौँ। हामी हाम्रो गल्तीलाई पत्ता लगाएर समाधानतर्फ अघि बढ्ने प्रयास गरौँ। यो विषयलाई स्पष्ट पार्नका निमित्त हजुरहरू समक्ष एउटा कथा राख्न चाहन्छु। धेरै समय अघि एउटा गाउँमा एक गरिब परिवार थियो। त्यो परिवारमा तीनजना सदस्य थिए, बाबु, आमा र तिनीहरूका सानी छोरी। गरिब थिए र त आमा दिनभरि साहुको घरमा निवेक गर्न जान्थिन्, घरको काम गर्न जान्थिन् र बाबु तिनै साहुको जग्गा जमिनलाई ठेक्का अधिया गरेर आफ्नो जीविका चलाइरहेका थिए। एक दिनको कुरो हो, ती बाबु खेतबारीको काम सकेर साँझमा घर फर्कँदै थिए। घर फर्कँदै गर्ने क्रममा आफ्नो घर अगाडि तीनजना स्त्रीहरू वार्तालाप गरिरहेका थिए, खसाखुसु गरिरहेका थिए, यताउति गरिरहेका थिए र उनले सोध्छन्, हजुरहरू कहाँबाट आउनुभयो र के का लागि आउनुभएको छ? ती तीनजना मध्ये एकजना अघि सरेर भन्नुहुन्छ, हामी त्रिदेवी हौँ, यहाँ बास खोजिरहेका छौँ, आजको रात गुजार्नका निमित्त यहाँ बास कहाँ पाइन्छ भनेर खोजिरहेका छौँ। त्यसपछि ती व्यक्तिले, हजुरहरूलाई बास चाहिएको छ भने आज हाम्रै घरमा बस्न सक्नुहुन्छ। त्यसपछि ती त्रिदेवी मध्ये फेरि एकजनाले भन्नुहुन्छ, हजुरकी स्त्री, हजुरकी श्रीमती कहाँ हुनुहुन्छ यस बखतमा? मेरी श्रीमती साहुको घरमा काम गर्न गइरहेकी छिन्। त्यसो भए तिम्री श्रीमती आएपछि हामीलाई बोलाउन आऊ। त्यसपछि ती व्यक्ति आफ्नो घरमा वस्तुभाउको काम गर्नतिर लाग्छन्। साँझ ढल्किसकेपछि श्रीमती पनि घरमा आइपुग्छिन् र श्रीमान र श्रीमती बीच ती त्रिदेवीहरूको कुरा चल्छ। त्यसपछि ती श्रीमानले श्रीमतीलाई जाऊ, उनीहरूलाई बोलाएर ल्याऊ। अनि श्रीमती बाहिर जान्छिन् र स्वागत गर्दै भन्छिन्, आज हजुरहरू हाम्रो घरमा बास बसेर हामीलाई सेवा गर्ने मौका दिनुहोस्, आउनुहोस्, भित्र जाउँ। त्यसपछि पुनः ती तीनजना मध्ये एकजनाले भन्नुहुन्छ, हेर्नुहोस्, हामी कुनै पनि घरमा तिनैजना एकैसाथ जान सक्दैनौँ, तसर्थ तिम्रो घरमा पनि हामीमध्ये एकजना मात्रै जान्छौँ। किन र भनेर सोध्छिन् तिनले। हेर्नुहोस्, म सम्पत्ति हुँ र यी मेरा मित्रहरू सफलता र ममता हुन्। हामी कोही पनि एकसाथ कसैको घरमा प्रवेश गर्न सक्दैनौँ, तसर्थ जाऊ, घर सल्लाह गर र कसलाई आज बास दिनु छ अनि लिन आऊ। त्यसपछि ती महिला भित्र पस्छिन्। श्रीमान श्रीमती वार्तालाप गर्छन्। ओहो श्रीमानज्यू, उहाँहरू त सम्पत्ति, सफलता र ममता हुनुहुँदो रहेछ, त्रिदेवी हुनुहुँदो रहेछ र उहाँहरू एकजना मात्रै आउन सक्नुहुन्छ रे हाम्रो घर बास बस्नका निमित्त। भन्नुहोस् कसलाई बोलाउँ? त्यसपछि श्रीमानले सम्झन्छन् आफ्नो दुःख, त्यो खेतमा बारीमा बिउ बिजन छर्नका निमित्त, मल किनेर छर्नका निमित्त पैसा नभएर श्रीमतीले साहुको घरमा गएर काम गरेर ल्याएको पैसोले मल र बिउ किनेर खेती गरेको त्यो सम्झनाले गर्दा उनले भन्छन्, हे प्रिय, सम्पत्तिलाई बोलाऊ, साह्रै गाह्रो भएको छ सम्पत्ति बिना मलाई, जाऊ। श्रीमतीले भन्छन्, होइन श्रीमानज्यू, सम्पत्तिलाई होइन, सफलतालाई ल्याउनुपर्छ। हेर्नुहोस् त, गाउँमा सबैजना सफल छन्, सबैजना उच्च उच्च तहमा छन्, माथि माथि छन्, हामी मात्रै अर्काको घरमा निवेक गरेर खानु परिरहेको छ। र मैले देखिरहेको छु मेरो साहुको घरमा प्रशस्त धन सम्पत्तिहरू छन्, प्रशस्त भौतिक सुख सुविधाका स्रोत साधनहरू छन्, तर त्यो साहुको छोरोले त्यो सम्पत्तिहरूको सही सदुपयोग गर्न नसकेर, नजानेर, ज्ञान नभएर सबै स्वाहा पारिरहेका छन् र बाबु र छोराको सधैँ झगडा भइरहन्छ। तसर्थ हामीले सम्पत्ति होइन, यदि हामीले सम्पत्ति मागेर त्यो सम्पत्तिको सदुपयोग गर्न सकेनौँ भने बर्बाद हुन्छ। तसर्थ एकैचोटि सिधै सफलता माग्नुपर्छ, सफलता मागौँ। यो श्रीमान श्रीमती छलफल गरिरहेको नजिकै रहेकी सानी 6-7 वर्षकी बच्चीले सुनिरहेकी थिए र ऊ आफ्नो ठाउँबाट उठेर रुँदै हात जोड्दै आउँछिन्, हे बाबा, हे मम्मी, सम्पत्ति र सफलता होइन, हामीलाई ममता चाहिएको छ। किनभने म हजुरहरूकी छोरी, मेरो साथमा बाबु आमा भएर पनि म एक्ली भएको छु, टुहुरी भएकी छु। हजुरहरू भएर पनि बाबु आमा भई भइकन पनि टुहुरो हुन परेको छ। मैले कहिल्यै पनि हजुरहरूको माया, प्रेम, ममताको महसुस गर्न सकेकी छैन। मलाई साह्रै गाह्रो भइरहेको छ। मैले बाबा आमा भएर पनि उहाँहरूको माया, प्रेम, साथ कहिल्यै पाउन सकेको छैन। तसर्थ मलाई मायाको खाँचो छ, मलाई ममताको खाँचो छ, मलाई साथको खाँचो छ। प्लिज बाबा, प्लिज मम्मी, मलाई माया ममतालाई बोलाउनुहोस्। त्यसपछि ती बाबा र आमाको आँखाभरि आँसु टिलपिल टिलपिल हुन्छ र उनीहरूलाई जुन छोरीले कारुणिक शब्दमा बिन्ती गरिरहेकी छिन् त्यो वास्तविकता उनीहरूलाई वास्तविकता लागिरहेको छ, किनकि वास्तवमै उनीहरूले आफ्नी सन्तानलाई समय दिन सकेका थिएनन्, चाहेर पनि माया प्रेम अँगालो दिन सकेका थिएनन् र उनीहरूले निर्णय गरे ममतालाई बोलाउनका निमित्त। अनि ती आमा बाहिर जान्छिन् र भन्छिन्, हजुरहरूमध्ये ममता को हुनुहुन्छ? कृपा गरेर ममता आउनुहोला। र ती तीनमध्ये ममता अगाडि सरेर घरमा प्रवेश गर्छिन्। त्यसको एक सँगसँगै लगत्तै फेरि सम्पत्ति र सफलता पनि प्रवेश गर्दै गर्छन्। यतिकैमा ती महिलाले सोध्छिन्, मैले त हजुरहरूलाई बोलाएकै थिइनँ, फेरि कसरी प्रवेश गर्दै हुनुहुन्छ? हजुरहरू स्वयंले भन्नुभएको थियो हामी तिनैजना एकैसाथ कुनै पनि घरमा प्रवेश गर्न सक्दैनौँ भनेर। मैले कुरो बुझिनँ नि हजुर। त्यसपछि ती दुई मध्ये सम्पत्ति र सफलता मध्ये सम्पत्तिले भन्छन्, हेर्नुहोस्, तपाईँले ममतालाई बोलाउनु भएको छ। ममता माया, प्रेम, दया, करुणाकी खानी हो। उनी कहिल्यै एक्लै हुँदिनन्। उनको आसपासमा सधैँ सबैले घेरा लगाइरहेको हुन्छ। यदि तिमीले ममतालाई छोडेर सम्पत्ति र सफलतालाई बोलाएको भए तिमीले एउटालाई मात्रै प्राप्त गर्थ्यौ, तर तिमीले ममतालाई बोलायौ। तसर्थ ममताको साथसाथै हामी पनि तिम्रो घरमा आज बास बस्दैछौँ। त मित्रहरू हेर्नुहोस् त, जहाँ माया, प्रेम, दया, करुणा छ नि, त्यहाँ सम्पत्ति र सफलता आफसे आफ हुने गर्दछ, आफसे आफ हुने गर्दछ। हामी भड्किएर कहाँ कहाँ खोजिरहेका छौँ। हामीले आफैसँग भएको सम्पत्तिलाई नचिनेर बाहिर बाहिर भड्किरहेका छौँ। हामी यदि व्यापारी हौँ भने हामीले आफ्नो ग्राहकलाई खुसी पार्न सकेनौँ, माया प्रेम दिन सकेनौँ, मिठो बोली बोल्न सकेनौँ भने ऊ कहिल्यै पनि खुसी हुन सक्दैन। र एकपटक झुक्किएर हाम्रो पसलमा आइहालेछ भने पनि अर्को अर्को पटक दोहोऱ्याएर आउन सक्दैन। त्यसै गरी हामी व्यवसायी हौँ, हाम्रो साथमा कर्मचारीहरू, स्टाफहरू छन् भने उनीहरूलाई पनि हामीले राम्रोसँग माया प्रेम दिन सकेनौँ, उनीहरूलाई खुसी दिन सकेनौँ, उनीहरूलाई सही व्यवहार गर्न सकेनौँ भने, हामीले उनीहरूसँग रुखो बोल्यौँ, कडा गऱ्यौँ भने उनीहरूले कहिल्यै पनि हाम्रो लागि सही काम गर्न सक्दैनन्। उनीहरूले दिल खोलेर हाम्रो सेवा गर्न सक्दैनन्। हामीले माया गर्न सक्यौँ भने, जान्यौँ भने पराईले पनि हामीलाई साथ दिन्छ, आफ्नाले त परै जाओस्। हेर्नुहोस् त, हामीले घरमा लाखौँको बेड बिस्तारा जोडेका हुन्छौँ र त्यही बिस्तारामा सुत्ने श्रीमान श्रीमतीले एक अर्काबीच दिल जोड्न सक्दैनन् र त उनीहरू सुत्दाखेरि नि एकजना खाटको एउटा छेउमा र अर्को अर्को छेउमा। कहाँ गयो हाम्रो प्रेम? कहाँ गयो हाम्रो, कहाँ गयो, कहाँ गयो हाम्रो प्रेम? हाम्रो सम्बन्ध किन यस्तो हुन पुग्यो? ख्याल गर्नुहोस् त, कतै तपाईँ यही परिवारलाई खुसी, शान्ति, आनन्द, धन सम्पत्तिले भरिपूर्ण पार्छु भनेर भागदौड गर्दा गर्दा यिनैलाई समय दिन नसकेर, माया प्रेम दिन नसकेर कतै यिनीहरू भड्किएका त छैन? कतै हामीले साथ दिन नसकेर, उनीहरूलाई हेरविचार गर्न नसकेर, उनीहरूको आवश्यकता पुरा गर्न नसकेर कतै उनीहरू भड्किएका त छैनन्? त्यसैले त अहिले हेर्नुहोस् त, हाम्रो घर परिवारमा श्रीमतीको माया नपाएर श्रीमान भड्किरहेका छन्, श्रीमानको माया नपाएर श्रीमती भड्किरहेका छन् र बाबुआमाकै माया प्रेम र साथ नपाएर छोराछोरीहरू भड्किरहेका छन्, कुलतमा लागिरहेका छन्, कुसङ्गतमा लागिरहेका छन्। यी इत्यादि लागु पदार्थको सेवनमा यिनीहरू दिन प्रतिदिन फस्दै फस्दै गएका छन्। यदि हामीले बेलैमा बुझेर जानेर हामीले घर परिवारमा भौतिक सुख सुविधा मात्रै होइन, आत्मिक शान्तिका लागि माया प्रेम पनि दिन सक्यौँ भने हाम्रो सम्बन्धमा कहिल्यै फाटो आउँदैन, हाम्रो सम्बन्धमा कहिल्यै फाटो आउन सक्दैन। हेर्नुहोस् त, हामीले घरमा गमलामा फुल ल्याएर रोप्छौँ। के फुल ल्याएर रोप्दैमा त्यो हुर्केर बढेर फुलेको छ? त्यसलाई माटोमा ल्याएर रोप्दैमा त्यो हुर्केको छ? पक्कै पनि छैन। त्यसलाई हामीले पानी दिनु परेको छ, मल दिनु परेको छ। यहाँ यो माटोलाई भौतिक सुख सुविधाका साधनको रूपमा मान्न सकिन्छ भने मल र जल माया प्रेम हो, सौहार्दता हो, करुणा हो, क्षमा हो। यी दुईको संयोगबाट मात्रै त्यो फुल फुल्न सक्छ, हुर्कन सक्छ, बढ्न सक्छ। होइन भने हाम्रो सम्बन्ध माया प्रेम बिनाको सुखभोग, उखुको रस निचोरेर फालिएको छोक्रा जस्तै निरस हुनेछ। अन्तमा हामीले घरमा मायाको फुल फुलायौँ भने स्वास्थ्य, सुख, शान्ति, आनन्द, सफलता अनि समृद्धिको बासना हररर मगमगाउन थाल्छ। जय होस्, जय गुरुदेव।